नमस्कार। दार्जिलिङ च्यानल हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई हार्दिक स्वागत अनि अभिवादन। कोही बेला आफ्नै घर परिवारमा या शाखा सन्तानको घर परिवारमा या इष्टमित्रको घर परिवारमा यस्ता यस्ता घटनाहरू पनि घट्छन्। तीमध्ये एक घटना यो पनि हो जो हामीले देख्ने गर्छौँ अनि टाढामा छन् भन्ने सुन्ने पनि गर्छौँ। बिरामी भए पश्चात उक्त बिरामीलाई हामी डाक्टर कहाँ लान्छौँ। डाक्टरले हस्पिटल या त नर्सिङ होममा भर्ती गराएपछि हामी डाक्टर बिरामीको उपचार गर्न थाल्छौँ। तर हामीलाई हतार हुन्छ कि बिरामी चाँडोभन्दा चाँडो जाति होस् भन्ने। र कोही बेला यस्तो पनि हुन्छ कि हामी एउटा बिरामीको स्वास्थ्यमा सुधार नआए पश्चात बिरामीलाई निकालेर अर्को डक्टरकोमा या अर्को हस्पिटल या नर्सिङ होममा लान्छौँ। त्यहाँ पनि भएन भने अर्को डक्टर छँदैछ, अर्को हस्पिटल छँदैछ, यसरी घुमाइहिँड्छौँ। अनि हाम्रोमा फेरि त्यति पनि भएन भने हाम्रोमा एउटा धार्मिक आस्था विश्वास छ कि धामी झाँक्री वैद्यदेखि लिएर फेदाङ्मादेखि लिएर सबै लाउँछौँ, लामा लाउँछौँ, पण्डितहरू लगाएर पूजाआजा पनि गर्छौँ। तथापि बिरामीमा कुनै स्वास्थ्य लाभ भएन। तत्पश्चात बिरामी झन्झनै दिनदिनै अझ सिकिस्त हुँदै अन्तमा प्राण पनि त्यागेको हामीले घटनाहरू देखेका छौँ। अनि यस्तै एउटा उदाहरण म वर्तमानमा अहिले दार्जिलिङ पहाड, तराई र डुवर्स अनि गोर्खाको मुद्दासँग जोड्न चाहन्छु। म धेरै अगाडि 1907 सालदेखिको कथालाई म बाँधेर ल्याउन चाहन्न, तर 1986 सालमा जब 28 महिनाको गोर्खाल्यान्डको आन्दोलन स्वर्गीय सुभाष घिसिङज्यूको नेतृत्वमा भयो, जेले पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको नेतृत्वमा भए, तत्पश्चात गएर 22 अगस्त 1988 सालमा त्रिपक्ष सम्झौता भएको थियो। त्यस्ताका केन्द्र सरकार, त्यस्ताका पश्चिम बङ्गाल सरकार अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा माझमा, जसलाई हामीले डिजिएससी एकर्ड पनि भन्न सक्छौँ। 22 तारिक अगस्त 1988 सालमा डिजिएससी एकर्ड साइन भएपछि, हस्ताक्षर भएपछि, तिनवटा पक्षमा हस्ताक्षर भएपछि लगत्तै भोलिपल्ट नागरिकता, भारतमा गोर्खा जातिलाई एउटा नागरिकता जुन दोस्रो दर्जाको नागरिकता दिइरहेका छन् या गोर्खा जातिप्रति हेर्ने एउटा दृष्टिकोण जुन छ भारतमा, त्यसलाई हटाएर एउटा नागरिकता प्रमाण हुनुपर्छ भन्ने हेतुले 23 तारिक अगस्त 1988 सालमा पनि नागरिकतामाथि पनि त्रिपक्ष हस्ताक्षर भएको हामीले त्यस समय सुनेर आएका थियौँ अनि देखेका पनि थियौँ अनि कागज पनि थिए। अनि तत्पश्चात दार्जिलिङ गोर्खा हिल काउन्सिल यहाँनिर दार्जिलिङ पहाडमा, पहाडी क्षेत्रमा चलनमा आए। अनि दार्जिलिङ जिल्लाकै समतल क्षेत्रलाई अलग गरेर सिलगढी महकुमा परिषद त्यसै समय नै गठन भए। यो एउटा चलन, दुईटा एउटा व्यवस्था चलिरहेको थियो। सिलगढीको समतल क्षेत्रमा सिलगढी महकुमा परिषद अनि माथि दार्जिलिङ पहाडमा भने दार्जिलिङ गोर्खा हिल काउन्सिल। अनि दार्जिलिङ गोर्खा हिल काउन्सिलमा त्यहाँ सम्झौतामा दुई स्तरीय पञ्चायत तिराज हुन्छ भनेर लेखिएको थियो। अब त्यस पश्चात यो चल्दै आयो, दुई स्तरीय त भएन, एक स्तरीय नै एउटा ग्राम पञ्चायत चलेर आयो, पञ्चायत समितिको त्यहाँ कुरा आएन त्यस समय। अनि 2005 सम्म आइसकेपछि त्यो एक स्तरीय ग्राम पञ्चायत पनि उसको म्याद पनि पुरा भएको थियो। त्यहाँदेखि 2005 देखि उसो यता कुनै पञ्चायतमा, पञ्चायत व्यवस्थामा कुनै चुनाव भएन या जनप्रतिनिधिहरू गएन एक स्तरीयमा भए पनि। तथापि तल सिलगढी महकुमा परिषदमा भने यो चुनाव भएर सिलगढी महकुमा परिषद चलि नै रहे। अनि अक्टोबर 2007 सालमा श्री विमल गुरुङज्यूको नेतृत्वमा गोर्खा जनमुक्ति मोर्चा गठन भयो। अनि गठन भए पश्चात गोर्खा जनमुक्ति मोर्चाले विमल गुरुङज्यूको नेतृत्वमा अलग राज्य गोर्खाल्यान्डको माग उठेर आन्दोलन भयो। अनि यो माग पनि, यो आन्दोलन पनि पछि गएर 18 तारिक जुलाई 2011को पिन्टेल भिलेजमा त्यस्ताका केन्द्र सरकार अनि वर्तमान पश्चिम बङ्गाल सरकार अनि गोर्खा जनमुक्ति मोर्चा माझमा त्रिपक्षीय सम्झौता भए। तत्पश्चात यहाँनिर दार्जिलिङ गोर्खा हिल काउन्सिलको बदलीमा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन चलनमा आयो, जो अहिले पनि आइरहेका छन्। अनि यो पछाडि हालैमा दार्जिलिङ पहाडमा 3 स्तरीय पञ्चायती राज त होइन, 2 स्तरीय पञ्चायती राज चाहिँ भयो अहिले, जहाँनिर तपाईँ हाम्रो जनप्रतिनिधि ग्राम पञ्चायत अनि पञ्चायत समितिमा छन्। तर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको यदि सम्झौता हेऱ्यो भने या यसको एक्ट हेऱ्यो भने, जसरी दार्जिलिङ गोर्खा हिल काउन्सिलको सम्झौता र एक्टमा 2 स्तरीय पञ्चायती राज हुनुपर्छ भन्ने थियो, तर यहाँनिर जिटिएको एक्टमा या त्रिपक्षीय सम्झौतामा भने 3 स्तरीय नै भनिएको छ, जिल्ला परिषदलाई लगाएको छ, त्यो जो भएको छैन यहाँनिर 2 स्तर चाहिँ भयो। अहिले घडी अब जब यो 2011मा भइसकेपछि त्यस पछाडि स्वर्गीय सुभाष घिसिङज्यूले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट दार्जिलिङ गोर्खा हिल काउन्सिल जो संविधानमा उल्लेख गरिएका छन्, मान्यता छन्, यसको विरोधमा यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन गठन भयो भनेर एउटा मुद्दा रिट पिटिसन भारतको सर्वोच्च न्यायालयमा 2012मा लगाइदिए यसको लिगालिटीमाथि। अनि सो रिट पिटिसनलाई भारतको सर्वोच्च न्यायालय सुप्रिम कोर्ट अफ इन्डियाले यसलाई एक्सेप्ट गरेर सुनवाई पनि भयो। सुनवाई भइसकेपछि करिबन 3वटा सुनवाई पश्चात यो मुद्दालाई कलकत्ता हाइकोर्टमा रेफर गरिदियो अनि सुप्रिम कोर्टमा भने यस मुद्दालाई डिस्पोज अफ गरिदिए। डिस्पोज अफ गरेर यो मुद्दालाई कलकत्ता हाइकोर्टमा नै पठाइदिए। यो तपाईँलाई 2012को स्वर्गीय सुभाष घिसिङज्यूले जिटिए गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको लिगालिटीमाथि लगाइएको मुद्दा हो, जो सुप्रिम कोर्टमा लगाइएको थियो। तत्पश्चात 3 सुनवाई भए पश्चात यसलाई यो मुद्दालाई कलकत्ता हाइकोर्टमा रेफर गरेर त्यहाँ सुनवाई हुनु र यसलाई एक्सपिडाइट गर्नु भनेर चाहिँ कलकत्ता हाइकोर्टलाई निर्देश दियो। अनि यो रिट पिटिसन सुप्रिम कोर्टमा भने डिस्पोज अफ गरियो। यो एउटा बुझ्नु पर्ने कुरा हो। अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, त्यो पनि आजसम्म हाइकोर्टमा जीवित अवस्थामा छ, त जीवित भए तापनि अचल भएर बसिरहेको छ। कसैले त्यो मुद्दालाई, लिगालिटी माथिको मुद्दालाई त्यसलाई फलोअप गरेको छैन या यसलाई अगाडि बढाएर लगेको छैन, तर लानुपर्ने कर्तव्य हो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको हो। अनि त्यो पछाडि 2013मा जुन आन्दोलन भयो, त्यो आन्दोलन चाहिँ 2011मा जुन त्रिपक्षीय सम्झौता केन्द्र सरकार र राज्य सरकार अनि गोर्खा जनमुक्ति मोर्चामा आजमा भएको थियो, त्यसमा जुन प्रकारको 59 सब्जेक्ट, जसलाई अहिले विभाग पनि भनिन्छ, विभाग त कम्ती नै हो तर सब्जेक्ट ज्यादा छ। जस्तो ताउजी डिपार्टमेन्टलाई ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टको भित्रको एउटा सब डिपार्टमेन्ट हो, तर त्यो पनि ताउजीलाई अलग्गै बनाइदिएको छ। जस्तो health and family welfare डिपार्टमेन्टमा धेरैवटा यस्ता सब डिपार्टमेन्ट छ, त्यसलाई पनि त्यहाँनिर अलग अलग गरेको लगाएर 59 सब्जेक्ट छ। यो 59 सब्जेक्ट एज पर एग्रिमेन्ट जुन 2011को जुलाई 18 तारिक गरिएको एग्रिमेन्ट मुताबिक जुन सम्झौता भएको छ, तीन पक्ष सम्झौता भएको छ, त्यो मुताबिक साथसाथै 2011मा सम्झौता पश्चात पश्चिम बङ्गाल सरकारले निकालिएको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको एक्ट मुताबिक 59 सब्जेक्ट सम्पूर्ण रूपले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनलाई हस्तान्तरण गर्नुपर्ने थियो। तर 2012मा चुनाव भइसकेपछि जनप्रतिनिधि त्यहाँ बसे तापनि ती विभागहरू हस्तान्तरण भएन भनेर नै फेरि आन्दोलनको घोषणा श्री विमल गुरुङज्यूले त्यस्ता गर्नुभयो र त्यस समय आन्दोलन भएर हामी धेरैजना जेल पनि गयौँ, जेलमा बस्यौँ। तर पछिबाट फेरि त्यो आन्दोलन विड्र भयो फेरि विमल गुरुङज्यू आफै क्यालकाटामा गएर राजभवनमा गएर उहाँले फेरि सेकेन्ड टाइम ओथ टेकिङ गरेर फेरि जिटिए चलाए। अनि 2016मा म स्वयं on behalf of Gorkhaland Territorial Administration Supreme कोर्टमा त्रिपक्ष सम्झौता मुताबिक पश्चिम बङ्गाल सरकार र केन्द्र सरकारले त्यो सम्झौता अनुरूप गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन चलाउनु दिएको छैन, विभागहरू ट्रान्सफर गरिदिएको छैन, फुल एन्ड फ्लेजेड गरेको छैन भनेर त्यहाँनिर रिट पिटिसन हालिएको थियो 2016मा। त्यो हाल्ने व्यक्ति म हौँ। अनि त्यस बेला गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट मैले हालिदिएको थिएँ। यसको पनि सुनवाई चारपल्ट भयो 2016मा। तत्पश्चात सुप्रिम कोर्टले यो सुनवाईलाई चाहिँ के गर्यो भने योभन्दा अगाडि पनि 2012मा जेले पार्टीबाट पनि जिटिएको लिग्यालिटी माथि रिट पिटिसन हालेकोले गर्दाखेरि यसलाई सुप्रिम कोर्टमा डिस्पोज अफ गरेर यो म्याटरलाई चाहिँ एक्सपिडाइटलाई गरिदिनु र हेरिदिनु भनेर हामीले कलकत्ता हाइकोर्टलाई नै दिएको छौँ र त्यो म्याटर अहिले कलकत्ता हाइकोर्टमा पेन्डिङ भएकोले गर्दाखेरि यो जिटिएभित्रकै अर्को म्याटर जुन ट्रान्सफर अफ सब्जेक्ट भएकोले गर्दाखेरि पनि यो पनि आज चारवटा सुनवाई पछाडि सुप्रिम कोर्टले के भने यो पनि त्यहीसँग सम्बन्धित भएकोले गर्दाखेरि कलकत्ता हाइकोर्टलाई नै यसलाई एक्सपिडाइट गर्ने र यो माथि सुनवाई गर्नु भनेर 2016मा मैले अन बिहाफ अफ जिटिए हालेको ट्रान्सफर सब्जेक्टको पनि त्यहाँ गयो। अब कुरा के आउँछ भन्दाखेरि हेर्नुहोस्, हामी बिमारी भनेको जस्तो यस्तो भौतारिरहेको छौँ कि यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, के गर्दा पनि हुँदैन, यो गर्दा पनि। अहिले के भइरहेको छ भने घरि पूर्वपट्टि पठाएर कराउँछौँ हामी, कोही बेला कतिजना पश्चिममापट्टि फर्केर कराइरहेको छ, कतिजनाले उत्तर, कतिजना दक्षिण, कतिजना उकालो, कतिजना ओह्रालो, कोही यहाँनिर भित्र कुवामै मस्त पनि छन्। आज यहाँका सबै राजनीतिक नेतृत्वहरू, सबै राजनीतिक विश्लेषकहरू, सबै बुद्धिजीवीहरू, सबै कानुनविदहरू, अनि म तपाईँहरूको यो सञ्जाल माध्यमबाट भन्नु प्रेस मिडियाहरू पनि तपाईँहरूलाई म नम्र निवेदन गर्न चाहन्छु, छोडिदिउँ 1907 सालको कुराहरू, तर अहिले मैले जुन कुरा गरेँ 1988 सालको एकर्ड, 22 अगस्त 1988 सालको एकर्ड अनि 23 अगस्त 1988 सालको त्रिपक्षीय सम्झौता नागरिकतामाथि, त्यो गरेर 18 जुलाई 2011मा भएको जिटिएको सम्झौता, त्यस पश्चात 2016मा सुप्रिम कोर्टमा हालिएको मुद्दा, यी विषयलाई एकदमै तपाईँ हामीले चिन्ता गर्नुपर्छ अब। अनि आज जुन दुईटा मुद्दा जीवित छ कलकत्ता हाइकोर्टमा तर अचल अवस्थामा छ, यो दुईटा मुद्दालाई चलाएको हुनुपर्छ। अब आज एकजनाले अर्कोलाई दोष दिएर हुँदैन। तपाईँ र हामी यो माथि हामी साँच्चै नै चिन्तित छौँ। हाम्रो गोर्खा जातिले न्याय पाउनुपर्छ, हाम्रो दार्जिलिङ पहाड तराई र डुवर्सले न्याय पाउनुपर्छ, संवैधानिक विषयवस्तु आउनुपर्छ भन्ने तपाईँ जति पनि जनप्रतिनिधिहरू छन्, चाहे त्यो ग्राम पञ्चायतदेखि समितिसम्मको होस्, चाहे त्यो जिटिएका सभासदहरू सबै होस्, नोमिनेटेड इलेक्टेड, चाहे हाम्रो 3 जना विधानसभाका माननीय विधायक महोदयहरू होस्, चाहे हाम्रो राजु विष्ट भाइ माननीय सांसद महोदय होस्, चाहे जति पनि राजनीतिक पार्टीहरू दार्जिलिङ पहाडमा छन् जसले भारतीय जनता पार्टीलाई पनि एउटा सघाइरहेका छन् गठबन्धनको हैसियतले, कतिजनाले तृणमूल कङ्ग्रेससँग बसिरहेका छन्, कतिवटा यस्ता पार्टीहरू छन् जो कुनै पार्टीसँग पनि सम्बन्धित छैनन्। अनि यी बाहेक पनि धेरैजना यस्ता राजनीतिक विश्लेषकहरू पनि छन् दार्जिलिङ पहाडमा, तराईमा, डुवर्समा। साथसाथै धेरैजना यस्ता बुद्धिजीवीहरू छन् सर्वभारतीय स्तरमा, अनि सर्वभारतीय स्तरमा राजनीतिक विश्लेषकहरू पनि छन्, बुद्धिजीवीहरू पनि छन्, लगायत विभिन्न सञ्जाल माध्यम पत्रकार जगतका होनहार हाम्रा सन्तानहरू पनि छन्। उहाँलाई म नम्र निवेदन गर्छु, केवल स्वर्गीय सुभाष घिसिङज्यूले लगाएको केस जुन चाहिँ रिट पिटिसन छ जो कलकत्ता हाइकोर्टमा अहिले पेन्डिङ छ, अनि मैले लगाएको ट्रान्सफर अफ सब्जेक्ट पनि यहाँ पेन्डिङ छ, यो माथि ध्यान दिउँ। उता फर्केर यता फर्केर घोप्टो परेर उकालो फर्केर दाहिने बायाँ पूर्व पश्चिम उत्तर दक्षिणतिर नकराइरहँ। यो चाहिँ के भने अघि मैले एउटा उदाहरण दिएँ नि, बिमारी जाति नहुँदाखेरि चाहिँ यो डक्टरमा जाँदा पो हुन्छ कि, यता पो भन्दा हुन्छ कि, यो हस्पिटलमा पो जाउँ गयो भने जाति हुन्छ कि, यो नर्सिङ होममा पनि जाँदा हुन्छ कि, धामी झाँक्री लाउँदा पो हुन्छ भनेर यो चाहिँ एउटा फ्रस्ट्रेटेड माइन्ड हो के जताभावी लग्यो। हामीले अब हेर्नुहोस्, बेसी समय छैन, हेर्नुहोस् पिपिएस भन्यौँ, पिपिएसको पनि जड यही केसमै छ। अस्ति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय मुख्य कार्यपाल श्री अनित थापाज्यूले एउटा राम्रो पहल गर्नुभएको थियो ट्रान्सफर अफ सब्जेक्टमा, जहाँनिर एउटा कमिटी पनि बनाइएको थियो। कमिटीमा जिटिएका अधिकारीहरू पनि थिए, जिटिएका अनित भाइपट्टिका पार्टीका के अरे इलेक्टेड सभासदहरू पनि थिए, अनि हाम्रो यता अजय एडवर्ड भाइपट्टिबाट पनि बोलाइएको थियो, मलाई पनि बोलाइएको थियो, एउटा कमिटी बनाइएको थियो। मैले पनि यही कुरा गरेँ, रिट पिटिसनमाथि हामीले ध्यान दिनुपर्छ भन्ने। तर आज न त ट्रान्सफर अफ सब्जेक्ट यो विभाग ट्रान्सफर भयो, न त लिगालिटीमाथि कुरा भएको छ, जड यहीँ छ। अब त्यसले गर्दाखेरि यो विषयमा तपाईँ हामीले अब काम गर्नुपर्छ। अनि जनताले पनि दोषहरू दिनु हुँदैन। हेर्नुहोस्, जनताले पनि कसलाई दोष दिइरहेको छ, कसलाई दोष दिइरहेको छ, कसलाई, मैले भने 86 दिन अगाडिको धेरै भुलहरू छ, अर्को एपिसोडमा म भन्दै जाउँला। आन्दोलनमा के कस्ता भुलहरू भए त्यो मबाट पनि भएको होला, त्यो म स्वीकार गर्दै तपाईँहरूको अगाडि आउँछु। तर फिलहाल अहिले हाम्रो राजनीतिक एउटा मतभेद भएकोले गर्दाखेरि कोही उत्तरपट्टि फर्केर कराएको कराएकै, कोही दक्षिणपट्टि कराएको छ, कोही पूर्वले पट्टि फर्केर कराइरहेको छ, कोही पश्चिमपट्टि, कोही उकालो आकाशमा हेरेर कराइरहेको छ, कोही मुनि हेरेर कराइरहेको छ। अब चुनाव आउँछ, अब आउनु आँटेको छ 2026मा, फेरि चिच्याउँछ कराउँछ यही कुरो लिएर। र आज म यो तपाईँहरूलाई म भन्न चाहन्छु, सम्पूर्ण दार्जिलिङ पहाडको सबै राजनैतिक दलहरू, चाहे त्यो राष्ट्रिय राजनैतिक दल होस् या क्षेत्रीय राजनैतिक दल होस्, सम्पूर्ण राजनीतिज्ञहरूलाई म भन्न चाहन्छु, यो 1988 सालको एकड, दुईवटा एकड, 22 अगस्त 1988 साल, 23 अगस्त 1988 साल अनि 18 जुलाई 2011 को एकड जुन जिटिएको एकड छ, यो तिनवटालाई हेरेर अनि साथसाथै दुईवटा मुद्दा जो सुप्रिम कोर्टमा लगाइएको थियो 2012मा लिगालिटी अफ जिटिएमाथि र 2016मा म स्वयं on behalf of GTA supreme कोर्टमा लगाएको थिएँ ट्रान्सफर अफ सब्जेक्टमा। यो कुरो सुप्रिम कोर्टमा डिस्पोज अफ भयो यो म्याटर, तर यसलाई ट्रान्सफर गरेर, रेफर गरेर एक्सपिडाइट गर्ने भन्ने अर्डरै लेखिएको छ हाइकोर्टमा, र हाइकोर्टमा डिस्पोज अफ भएको छैन यो मुद्दाहरू, यो दुईवटा। यो कुरो त्यहाँ जीवित छ तर अचल अवस्थामा छ, यसलाई चलाउनु पर्छ। अनि यो चलायो भने पिपिएस पनि त्यही भित्र छ, गोर्खाहरूको राजनीतिक समाधान पनि त्यही भित्रबाट सुरुवात हुन्छ। तपाईँले अलग राज्य भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यही भित्रबाट सुरु हुन्छ। भोलि हामी जति नै गरौँ, जति नै चिच्याउँ, केन्द्र सरकारमा गयो भने पनि तपाईँहरूलाई केन्द्र सरकारले आधिकारिक रूपमा के भनिदिन्छ भने यो दुईवटा कुरोको केसको चाहिँ पेन्डिङ चाहिँ कलकत्ता हाइकोर्टमा छ। कलकत्ता हाइकोर्टले जबसम्म डिसिसन हुँदैन, यो सबज्युडिस म्याटर भएकोले गर्दाखेरि हामी त्रिपक्षीय वार्तामा पनि यो कुरामा हामी हस्तक्षेप गर्न सक्दैनौँ भनेर जवाब दिन्छ। त्यहाँदेखि ठन्डा भएर फर्केर आउनुपर्छ दिल्लीबाट। हेर्नुहोस्, पहिला कानुनी प्रक्रियालाई हाम्रो पक्षमा ल्याउनु आवश्यक छ। तत्पश्चात त्यो कानुनी पक्षको कलकत्ता हाइकोर्टले हामीमाथि गरेको फेभरलाई लिएर चाहिँ दिल्लीमा जानु आवश्यक छ। र यो तपाईँहरूको समक्षमा आज मैले जनाएँ। बिमारी भयो भन्दामा आज यहाँ भोलि त्यहाँ त्यो डक्टर पो भएन, उता पो जाउँ, अर्को डक्टर पो जाउँ, त्यो हस्पिटल होइन। हेर्नुहोस्, डक्टरले पनि आज एउटा ट्याब्लेट खाएर कोर्स दिएको हुन्छ, 1 महिना 2 महिना 6 महिनाको कोर्स दिएको हुन्छ। यो कोर्स चाहिँ खाइसक्नुपर्छ, टाइममा खानु, बिहान यतिवटा खानु, दिउँसो यो खानु, बेलुका यो खानु, खाली पेटमा खानु, के अरे खाना खाएर खानु, अनि यो दबाई खाँदाखेरि यो खानाहरू चाहिँ खानु हुँदैन भनेर उहाँले सम्झाइसकेर पनि बिरामी र बिरामी घरले सही ढङ्गमा त्यो कोर्स पुरा गरेन भने चाहिँ त्यो बिरामी जाति हुँदैन। त्यस्तै प्रकारको हाम्रो दार्जिलिङ पहाड तराई र डुवर्स अनि गोर्खाको मुद्दा पनि कोर्स पुरा नभएको, हामीले खानु जानेनौँ, डक्टरले त बताइदिएको हो। किनभने दुईटै दार्जिलिङ गोर्खा हिल काउन्सिल पनि अनि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन पनि यो तिमीहरूले एउटा ट्रायल बेसिसमा चलाउनु भनेर दिएको छ, लेखेको छ त्यो दार्जिलिङ गोर्खा हिल काउन्सिलको त्रिपक्षीय सम्झौतामा पनि अनि जिटिएको सम्झौतामा पनि लेख्छ ट्रायल बेसिस। अनि यो ट्रायल बेसिसमा चलाउँदाखेरि तिमीहरूले सक्सेस भयो भने त्यहाँदेखि यो माथिको हामी सोच्छौँ भनेर लेखेको छ। भनेपछि चाहिँ अब हामीले कोर्स चाहिँ पुरा गरेको छैनौँ। हेर्नुहोस्, कोर्सै पुरा नगरिकन चाहिँ फेरि यो डक्टर भएन, ऊ डक्टर भएन, एउटाले अर्कालाई दोषाउनु चाहिँ उचित होइन। र मैले तपाईँहरूको समक्षमा दार्जिलिङ च्यानलको माध्यमबाट आज यो विषयमा एउटा एपिसोडै भनौँ यो तपाईँहरूको अगाडि राखेँ। अर्को एपिसोडमा अरू कुरा पनि आउला। मैले एउटा मेरो व्यक्तिगत इच्छा राखेको छु कि प्रत्येक कुरोको प्रत्येक सब्जेक्टमा यसरी नै 15-20 मिनट केही न केही हप्तामा एउटा बोलिदिने मैले एउटा मनसा एउटा इच्छा राखेको छु। सायद त्यो इच्छा पुरा हुन्छ होला र हजुर समक्षमा अर्को एपिसोडमा अर्को विषय लिएर म उपस्थित हुन्छु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। धन्यवाद।